नेपाली समाजमा भन्ने गरिन्छ रातिको समय भएपछि ऐना नहेर्नु भनेर र राति कपाल नकोर्नु भनेर। किन भन्दाखेरि यो पुरा कुरा जान्नको लागि चाहिँ तपाईहरुले मलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आजको घटनातर्फ तपाईले पुरा सुन्नुपर्ने हुन्छ। अब घटनातर्फ जाउँ। यो घटना आजभन्दा 30 वर्ष अगाडि घटिएको घटना हो। भेडेखर्क भन्ने एउटा गाउँ थियो, जुन गाउँमा पातली नाम गरेकी एकजना मान्छे बस्नुहुन्थ्यो र उहाँको बुढा पनि हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ केदार है। पातलीजी र केदारजी चाहिँ उहाँहरू त्यो गाउँमा बस्दै आइरहनु भएको थियो। र एउटा दुःखको कुरा के थियो भन्दाखेरि पातलीजीको सासु आमाको मृत्यु भएको थियो। अर्थात् उहाँको हस्बेन्ड हैन, केदारजीको मम्मीको चाहिँ मृत्यु भएको थियो। भर्खर भर्खर पातलीजी विवाह गरेर त्यस घरमा बुहारी भएर आउनुभएको थियो। उहाँको जुन सासू हुनुहुन्थ्यो उहाँ अब पहिला पहिलाको समाजमा अझ सासूहरू भनेर चाहिँ अलिकति क्रूर हैन, अलिकति उहाँहरू त्यस्तो खालको हुनुहुन्थ्यो भनेर चाहिँ बुझ्ने गरिन्छ नि त। सासूहरू चाहिँ अलिकति बुहारीमाथि चाहिँ अन्याय गर्ने खालको भनेर चाहिँ त्यस्तो त्यस्तो गाउँघर समाजमा देखिन्छ र अझ पनि कति ठाउँमा त्यस्तै नै छ हैन। तर पातलीजीको सासू आमा त्यस्तो स्वभावको हुनुहुन्न थियो। उहाँले आफ्नो बुहारीलाई पनि छोरी जस्तै माया गर्नुहुन्थ्यो। तर एक दिन अब उहाँको चाहिँ मृत्यु भयो र मृत्यु भइसकेपछि भने चाहिँ उहाँहरू शोकमा डुब्नुभयो। केही समय अब काजक्रियाहरूतर्फ चाहिँ लाग्नुभयो होइन। त्यसरी नै समय बित्दै थियो। घर चाहिँ अलिकति अब सुनसान, अब दुईजनाको चाहन मात्रै चाहिँ बस्दै आइरहनु भएको थियो। समय यसरी नै बित्दै जाँदाखेरि भोलिपल्टको दिन अब 45 दिन पुग्ने र फेरि आमाको चाहिँ अब काजक्रियाहरू होइन, श्राद्धहरू गर्नुपर्ने भएको भएर चाहिँ उहाँको बुढा चाहिँ उहाँको अब पण्डितलाई चाहिँ बोलाउनको लागि चाहिँ उहाँले खबर गर्छु भनेर चाहिँ दिउँसो निक्लिनु भयो। उहाँको बुढा त्यसरी दिउँसो निक्लिसकेपछि उहाँ पनि अब भोलि त अब भ्याइँदैन, विभिन्न कामहरू हुन्छन्, अरू पनि कोही छैनन् त्यस्तो सघाउने घरमा होइन। त्यही भएको भएर उहाँ चाहिँ अहिले नै अब गाईबस्तुहरूको लागि चाहिँ अहिले नै म घाँसहरू खोज्न जानु पर्यो, अब टपरा सपरा पनि बुन्नुपर्ने हुन्छ, अब जङ्गल गएको बेलामा टपराहरू पनि लिएर आउनु पर्यो होइन, टपरा गाँस्नलाई पातहरू पनि लिएर आउनु पर्यो भनेर चाहिँ उहाँ पातलीजी डोको बोकेर जङ्गलतर्फ लाग्नुभयो। अरू बेला त गाउँका अरू साथीभाइहरूसँग चाहिँ जाने गर्नुहुन्थ्यो उहाँ, र अब भोलिको लागि त अब चाहिने चाहिने भएर होइन, अब उहाँ त अब अरू गएर नै आइसकेपछि पनि अब फेरि भोलिको लागि पनि आजै सबै कुराहरू गरिदिउँ न, अहिले फेरि भ्याइँदैन भनेर चाहिँ उहाँ जानुभयो, जङ्गलमा जानुभयो। जङ्गलमा गइसकेपछि घाँस होइन, उहाँले चाहिँ अब आफूलाई चाहिने घाँसहरू चाहिँ चट्ट मजाले काटेर आफ्नो डोकोमा भर्न थाल्नुभयो। भरिसकेपछि घाँसहरू सबै भरिसकेपछि त्यो घाँसको भारीलाई चाहिँ एकातर्फ राखेर उहाँ चाहिँ त्यसपछि आफूलाई चाहिने भोलिको लागि तयार गर्नुको पर्नेको लागि चाहिँ अब त्यो पातहरू होइन, पातहरू जम्मा पार्न थाल्नुभयो। जुन चाहिँ टपरा सपरा गाँसिन्थ्यो त्यो पातहरू पनि भेला पारेर आफ्नै डोकोमा हाल्नुभयो। डोकोमा हालिसकेपछि चाहिँ उहाँ त्यहाँबाट अब घरतर्फै लाग्नु पर्यो भनेर फर्किँदै मात्र के हुनुहुन्थ्यो, पछाडिबाट अचानक उहाँलाई कसैले पातली भनेर बोलाएको भयो आवाज सुन्नु। जुन आवाज सुन्ने बित्तिकै उहाँ त एकछिन त अचम्ममा पर्नुभयो, किनकि जङ्गलमा त अरू कोही थिएन। तर पनि उहाँलाई के लाग्यो भन्दाखेरि गाउँकै अरूहरू कोही मान्छे होला, मलाई चिनेका मान्छेहरू होलान् भनेर उहाँले फर्केर हेर्नुभयो। आवाज सुन्नुभयो, फर्केर हेर्नुभयो, तर मान्छे कोही देख्नु भएन। उहाँले अब पछाडि फर्केर नि मान्छे नदेखेपछि त्यो कुरालाई वास्ता गर्नु भएन। ए को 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 आउँछन्, कहाँ बसेर बोलाउँछन्, फेरि लुक्छन् के यस्ता भनेर अब यत्तिकै आफै बडबडाउँदै उहाँ आफ्नो घरतर्फ आउँदै हुनुहुन्थ्यो। उहाँ घरतर्फ आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दाखेरि अचानक उहाँको डोको त एकाएक भारी पो हुन पुग्यो बा। उहाँको डोको एकदम भारी हुन पुग्यो।
भारी भइसकेपछि उहाँ अब हिँड्दै आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दाखेरि अचानक उहाँलाई त होइन एकाएक यो भारी कसरी बढ्नु गयो होइन, यति गरुङ्गो त नहुनुपर्ने, यति धेरै त काटेर हालेको छ जस्तो त लाग्दैन, अघि पातली भनेर कसैले त बोलाएको थियो, यही गाउँकै कोही केटीहरू हुन् कि होइन, अस्ति अस्तिमा पनि मेरो डोकोमा त ढुङ्गासुङ्गा हालेर राखिदिन्थे, आज नि ढुङ्गासुङ्गा राखे क्या हो यिनीहरूले भनेर चाहिँ उहाँले आफ्नो डोकोको भारी चाहिँ त्यहीँनिर जङ्गलमा बाटोमा आउने ठाउँमा चाहिँ एक ठाउँमा राख्नुभयो र राखिसकेपछि होइन त्यही सेउलाहरूले चाहिँ समातेर यसरी खोज्नुभयो क्या भित्र, त्यो डोकोमा घाँसभित्र चाहिँ अब न कतै ढुङ्गासुङ्गा पो राखेको छ कि होइन, यसरी हटाउनु पर्छ नत्र भनेर यसरी खुसार्नुभयो। अहँ, त्यहाँ भने चाहिँ त्यस्तो चिज केही पनि थिएन। फेरि डोको बोक्नुभयो, बोकेर हिँड्दै हुनुहुन्थ्यो। अझ भने पनि फेरि त्यत्तिकै भारी छ बा, त्यत्तिकै गरुङ्गो भारी। उहाँलाई लाग्यो कुनै ढुङ्गा नै बोके जस्तो गरुङ्गो होइन। त्यो भारी भएको कारणले गर्दा उहाँलाई हिँड्न पनि असहज भइरहेको थियो, गाह्रो भइरहेको थियो। हस्याङ पस्याङ जसो तसो उहाँ चाहिँ बल्ल जङ्गल कटेर चाहिँ आफ्नो गाउँतिर चाहिँ टक्क छिर्ने बाटोतिर जानुभयो। खेतको आली आली बाटो हुँदै उहाँ आफ्नो घरतर्फ चाहिँ लाग्दै हुनुहुन्थ्यो। लाग्दै गर्दाखेरि पँधेरानेरि पुगेर एकछिन चाहिँ डोकोको भारी बिसाउनु भयो र उहाँ त पसिनै पसिना हुनुभयो। कहिले पनि त्यसरी पसिना पसिना हुँदैन थियो, आज भने चाहिँ उहाँलाई निकै गरुङ्गो र पसिना पसिना भयो, उहाँ थाक्नुभयो। उहाँलाई त रिङ्गटा लाए जस्तो हुन थाल्यो। उहाँ एकछिन त्यहीँनिर बसिरहनु भएको थियो। त्यत्तिकै चाहिँ पँधेरानिर बस्दै गर्दाखेरि गाउँको एकजना काकी त्यहीँनिर टुप्लुक्क आइपुग्नुभयो र उहाँले चाहिँ ओहो पातली, भोलिको लागि पात पनि लिएर आए कि भनेर चाहिँ उहाँले सोध्नुभयो। हजुर, अब भोलिको लागि पात लिएर आएको भनेर भन्नु। ए ल ठिक छ नि त, अब अहिले म पनि उता जाँदैछु, भरे यसो सहयोग गरिदिन आउँला नि त भनेर उहाँले भन्नुभयो। अनि तिमी त निकै बिरामी जस्तो पो देखिन्छौ, के भयो र भनेर उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँले चाहिँ त्यस्तो त केही भए होइन दिदी, यसो टाउको भारी भए जस्तो भयो मलाई होइन, यस्तो यस्तो भयो, अलिक वाकवाकी पो आउला आउला जस्तो पो हुन थाल्यो मलाई त यस्तो अलिकति भने। ए ल मैले बुझिहालेँ, त्यसो भए घरमा नयाँ पाहुना आउने भएछ, यस्तै हुन्छ, टाउको भारी हुने, पेट यस्तो हुने, वाक वाक आउने, अहिले नभए कहिले हुन्छ त, ल है ल है, अब यस्तो गरुङ्गो सरुङ्गो काम चाहिँ गर्न दिनु भएन, तिम्रो साइलालाई एकचोटि नभेटी भन्नु भएको छैन, उनलाई पनि आज आएर सम्झाउनु पऱ्यो, अहिले भरे आउँछु म अनि सम्झाइदिन्छु भन्नुभयो। त्यो भनेपछि उहाँलाई अलिकति लाज पनि लाग्यो। काकीले त्यति भनेपछि काकी आफ्नो बाटो लाग्नुभयो र उहाँ पनि अब एकछिन त्यहाँनिर बसेर मुखसुख धोएर चाहिँ उहाँ चाहिँ अब फेरि आफ्नो डोको बोकेर उहाँ घरतर्फ लाग्नुभयो। अब पँधेरोदेखि घर पुग्नलाई उहाँलाई धेरै समय चाहिँ लाग्दैन थियो, तर भारी एकदमै आज गरुङ्गो भएको भएर उहाँलाई 10 मिनटको बाटो पनि घरसम्म आइपुग्नलाई 20 मिनट लाग्यो। सकि नसकी त्यो भारीलाई लगेर उहाँले गोठको नजिकै बाहिरपट्टि बिसाउनु भयो। आफ्नो भारी त्यहाँनिर बिसाइसकेपछि एकछिन चाहिँ आफू त्यहीँको पिँढीमा बस्नुभयो र पिँढीमा बसेर उहाँले एक अङ्खरा पानी चाहिँ पिउन थाल्नुभयो। र पिउँदै गर्दाखेरि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि होइन, आज चाहिँ यो घाँस किन यति गरुङ्गो भइरहेछ होइन, सधैँ यति नै लिएर आउने हो, न ढुङ्गा छ न केही छ, केही छैन, त्यस्तो एकदम भारी भयो, आज त निकै समय लाग्यो मलाई, निकै पसिना पसिना भई म त लौ न भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो भइसकेपछि उहाँ त त्यसपछि त्यो एकछिन बसिसकेपछि चाहिँ उहाँले के सोच्नुभयो, अलिअलि चाहिँ घाँस चाहिँ अब यसो गाईबस्तुलाई नै हालिदिनु पऱ्यो, अनि त्यसपछि अरू काम गर्नु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो डोकोमा भएको त्यो घाँसलाई झिकेर चाहिँ उता हाल्नलाई चाहिँ त्यो डोको यसरी सार्न मात्र के आँट्नु भएको थियो। अहिले भने चाहिँ डोको निकै हलुको छ बा। अघिसम्म गरुङ्गो भइरहेको त्यो डोको अहिले एकाएक हलुको हुँदा त उहाँलाई बडो अचम्म लाग्यो। होइन, अहिलेको अहिले के भयो यो, साँच्चीकै दुई जिउकी भयो कि क्या हो म, छिनमै गरुङ्गो हुन्छ छिनमै हलुको हुन्छ बा भन्ने चाहिँ उहाँलाई सोच्नुभयो। त्यस्तै अब उ गर्दै गएपछि चाहिँ उहाँले अलिकति घाँस चाहिँ गाईबस्तुलाई हाल्नुभयो, पातहरू एकातिर राख्नुभयो। त्यसपछि चाहिँ अब कपाल सपाल बिग्रेको होइन, त्यो बोकेर आउँदा यसो आफ्नै त्यो दैलोमा निरी राखिरहेको ऐना चाहिँ एउटा सानो ऐना चट्ट गएर ऐनातिर हेर्दै आफ्नो कपालहरू मिलाउन थाल्नुभयो। यसरी मिलाउँदै कपाल कोर्दै उहाँहरूले चाहिँ मिलाउँदै हुनुहुन्थ्यो र उहाँ यसो ढल्केर यसरी कपाल मात्र के कोर्नु भएको थियो, जुन दृश्य देख्नुभयो त्यो दृश्य देखेपछि भने चाहिँ उहाँको सातो नै उड्यो। किन भन्दा उहाँले त आफूभन्दा पछाडि एउटा सेतै कपाल फुलेको, सेतो लुगा लाएको, एउटा हातमा लौरो र अर्को हातमा हँसिया बोकेको जुन चाहिँ एउटा बुढी आमा जसको अनुहार निकै चाउरी परेको थियो, उसले उहाँतिर फर्केर घुरेर खौला जस्तो गरेर हेरिरहेकी पो थिए। र जब उहाँले पछाडि फर्केर हेर्नुभयो त्यो आकृति उहाँले देख्नु भएन। ऐनामा हेर्नुहुन्छ, ऐनामा त फेरि त्यही मान्छे त्यहीँ उभिरहेको छ। लौ न, यो त के देख्दैछु मैले, हात छोप्यो कि क्या हो मलाई जस्तो पनि उहाँलाई लाग्न थाल्यो। उहाँ त मेरै आमै मरिनी भनेर त्यहाँबाट दौडेर सिधै आफ्नो घरभित्र छिर्नुभयो र घरभित्र छिरेपछि सिधै आफ्नो बुइकलको पूजा कोठा भएतर्फ उहाँ चाहिँ लाग्नुभयो र पूजा कोठामा गएर चाहिँ अब भगवान्को नाम लिँदै भगवान् नजिक बसेर थरथर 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 काँपेर त्यहाँनिर एक टकले भगवान्को फोटो हेर्दै बस्न थाल्यो। त्यतिकैमा उहाँको बुढा पनि गाउँमा अब त्यो पण्डितलाई चाहिँ अब सबै भोलिको लागि चाहिँ कामको लागि चाहिँ आउनु है भनेर सबै सरसल्लाह दिएर गाउँलेहरूलाई अब भोलि बोलाउनु पर्ने मान्छेहरूलाई चाहिँ होइन भोलि आउनुपर्छ होइन आमाको 45 दिनको काममा आउनु भन्दै सबैलाई निम्तो छिम्तो दिएर उहाँ चाहिँ घरतर्फ आइपुग्नुभयो। घर आइसकेपछि भने चाहिँ घर आउँदा त उहाँलाई अब साँझ साँझ भइसकेको थियो। अब उहाँ अब गाउँघरको चलन अलिकति चाँडो चाँडै खानासाना खाने होइन, अब राति अब के अरे राति नै अब घाम अस्ताइसकेपछि चाहिँ अब खानासाना रेडी बनाउनु सुरु गरिहाल्नुपर्ने र साँझ चाँडै नै खाना खाएर चाहिँ सुत्ने चाहिँ चलन हुन्थ्यो। र त्यसरी नै उहाँ आफ्नो घर पुग्नुभयो। घर पुगिसकेपछि उहाँ भित्र अब आफ्नो बुढीलाई बोलाउँदै आउनुभयो होइन, पातली ए पातली भन्दै बोलाउनु भयो। ल घरमा त केही काम गरेको छैन, जस्ता त्यस्तै छ, बिहान जस्तो छोडा त्यस्तै छ होइन, किनकि घरहरू लिप्नुपर्ने, यताउता सरसफाइ गर्नुपर्ने, भोलिको लागि त यताउता मिलाउनु पर्ने। उहाँलाई त बडो अचम्म लाग्यो, कस्तो खालको के आइमे हो यो होइन, घरमा यसो कामसाम गर्नुपर्छ, भोलिको लागि यस्तो यस्तो तयार पार्नुपर्छ, कहाँ कहाँ गाउँमा गफ गएर हल्ला गफसफ गर्न पो गयो कि के हो यो, यसले त केही कामसाम गरेन। पातली पातली भन्दै उहाँ भित्र छिर्नुभयो, भित्र किचनमा हेर्नुभयो, किचनमा त हुनुहुन्न। उहाँको अब कहाँ गएछ यो भनेर चाहिँ खोज्न थाल्नुभयो। चारैतिर खोज्नुभयो, कतै भेट्नु भएन आफ्नो बुढीलाई। कहीँ नभेटिसकेपछि उहाँ फेरि आफ्नो होइन माथि हरेक कोठा चाहिँ खोज्दै खोज्दै हिँड्नुभयो। उहाँको बुढी त माथिपट्टि पूजा कोठामा पो बसिरहेको देख्नुभयो। उहाँले दुई तिनचोटि आफ्नो बुढीलाई बोलाउनु, दुई तिनचोटि आफ्नो बुढीलाई बोलाउँदा भने उहाँको बुढीले त केही वास्तै गर्दिन बा, बोल्दै बोल्दैन। उहाँ नजिक गएर आफ्नो बुढीलाई झकझकाउनुहुन्छ त उहाँ त काँपिरहनु भएको छ। उहाँ त एकाएक थरथर काँप्नु हो, उहाँ त त्यस्तरी कहिले पनि काँप्नु हुँदैन थियो, त्यस्तो काँपेको देख्दाखेरि चाहिँ उहाँलाई निकै डर लाग्यो। त्यो भएपछि उहाँले बुझिहाल्नुभयो कुरा, पक्कै पनि यसलाई केही चाहिँ भयो भनेर उहाँ चाहिँ सिधै आफ्नो घरबाट चाहिँ माथिबाट तल झर्नुभयो। तल झरिसकेपछि बाहिर आँगनमा आउनुभयो। आँगनमा आइसकेपछि भने चाहिँ उहाँले चाहिँ तलतिर फर्केर चाहिँ तल अब धामी बालाई होइन उहाँहरूले साइला बा भनेर चाहिँ बोलाउनुहुन्थ्यो र उहाँले चाहिँ माथिबाट ए काकी साइला बा हुनुहुन्छ भनेर अब गाउँघरमा त त्यसरी नै बोलाएर खबर गर्ने हुन्छ नि त, अहिलेको जस्तो मोबाइल फोन यताउता थिएन त्यो समयमा। त्यही भएर उहाँले चाहिँ त्यसरी नै काकी काकी भनेर माथिबाट चिच्याउनु भयो, तल काकी थिएन, अँ भन्नु है भनेर भन्नुभयो। ल झट्टै काकालाई चाहिँ माथि पठाइदिनु पर्यो होइन, यहाँ त आपत पर्यो, मलाई छिट्टो है झट्टै भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि चाहिँ काकीले पनि आफ्नो बुढालाई चाहिँ भनिदिनु, माथि चाहिँ त्यहाँनिर जानु पर्यो केदारकोमा चाहिँ, त्यहाँ झट्टै जानु पर्यो रे तपाईँ भनेर बोलाइरहेछ कराइरहेछ माथिबाट भन्नुभयो। त्यो भनेपछि ए मरालाई केही भयो कि कसो कसो आत्तिँदै कराइरहेछ भनेपछि चाहिँ उहाँ पनि आफ्नो सामान बोकेर सिधै माथि चाहिँ आउनुभयो। माथि आइसकेपछि उहाँले के भयो किन बोलाइस् भनेर सोद्धाखेरि हेर्नु न यहाँ आउनु त भनेर पूजा कोठामा लगेर देखाउँदा त आफ्नो बुढी त थरथर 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 काँपेर बसिरहेको छ।
धामी बाले तुरुन्तै ल तेरो बुढीलाई बाहिर निकालिहाल, तल लिएर जाउँ भनेर भन्नुभयो। माथिबाट लिएर चाहिँ उहाँलाई तल लगियो। तल गएपछि उहाँलाई अगाडि राखियो। त्यसपछि त्यहाँनिर विभिन्न कुराहरू अगाडि राखिँदै होइन, सरसामानहरू अगाडि राखेर एउटा काँचको थाल पनि मगाउनु भयो र काँचको थालमा चाहिँ सरर त्यस जान्ने मान्छेले पानी हाल्नुभयो र त्यसपछि विभिन्न मन्त्र पढेर उहाँको बुढी भएतिर चाहिँ छर्किन थाल्नुभयो। त्यो छर्किँदै गर्दाखेरि उहाँ त निकै काँपेर भुतभुताउन पो थाल्नुभयो र त्यसरी भुतभुताउन थाल्दै गर्दाखेरि बिस्तारै बिस्तारै त्यो पानी जुन त्यो काँचको थालमा राखिएको थियो, त्यो काँचको थालमा राखिएको पानी त बिस्तारै उम्लेको जस्तो बुरुक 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 हुन थाल्यो र बिस्तारै शान्त भयो। र जब शान्त भयो, त्यो शान्त भएको पानीमा एउटा छाया देखियो, जुन छायामा त्यही अघिको बुढी मान्छे चाउरी परेको होइन, निकै नै बुढी, सेतो कपाल फुलेको, हातमा हँसिया बोकेको, अर्को हातमा लौडो बोकेको त्यो बुढी आमाको छाया देखिन थाल्यो। त्यो देखेपछि जान्ने मान्छेले उहाँलाई इसारा गर्दै हेर्न लगाउनु, त्यो छाया उहाँले पनि देख्नुभयो। ओहो, बुढीलाई त प्रेत लागेछ, के लाग्यो यो भन्नु थाल्नुभयो। त्यसपछि धामीबाले आफ्नो विभिन्न मन्त्रहरू उच्चारण गर्दै ठुलो ठुलो स्वरले कराउँदै त्यहाँनिर उहाँको बुढीतिर चाहिँ अक्षता फाल्न थाल्नुभयो। ल को आएको हो भन्नु पर्यो, किन आइरहेछ ल भन्नु पर्यो, जवाफ दिनु पर्यो भनेर त्यहाँनिर विभिन्न ढ्याङ्ग्रो ठट्टाउँदै विभिन्न प्रश्नहरू गर्न थाल्नुभयो। पातलीज्यू त्यसपछि एकदम काँप्न सुरु गर्नुभयो। काँप्दै गर्दा उहाँ एकदम थरथर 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 काँप्दै हुनुहुन्थ्यो। काँप्दै जाँदाखेरि उहाँ डाँडा किट्या जस्तो गरेर दाँत पनि किटी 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 पारिरहनु भएको थियो र एकाएक उहाँहरूलाई चाहिँ प्रश्न गरेपछि उहाँले चाहिँ म यही गाउँको मान्छे हुँ, मेरो बुहारीले यस्तो यस्तो मलाई हेपी होइन, मलाई चाहिँ के अरे मेरो बुढा बितेपछि चाहिँ मलाई ऊ गरिन, दया माया गरिन, मलाई हेप्न थाले, मेरो छोरो नभएर मलाई यस्तो गरी उस्तो गरी भनेर चाहिँ उहाँले बक्न थाल्नुभयो। ल ठिक छ, तिम्रो बुहारीले त तिमीलाई त्यसरी गर्न थाले, तर अर्काको बुहारीलाई चाहिँ तिमीले किन यसरी छोपेको होइन, उसको त केही गल्ती छैन, उसलाई किन तिमीले यसरी छोप्यौ भनेर उहाँले प्रश्न गर्नुभयो। त्यसरी प्रश्न गर्दै गर्दा फेरि पनि ऊ त्यसरी नै अघि जसरी नै काँपेको स्वरमा चाहिँ फेरि जवाफ दिन थाले। उसले के भन्नु थाले भन्दाखेरि मलाई मेरो बुहारी जस्तै लाग्यो यो होइन, यसले पनि त्यसरी नै कपाल बाटेकी रहेछ, यसले पनि त्यसरी नै घाँस दाउरा गर्दै रहेछ होइन, यसले नै मैले बोलाउँदाखेरि पछाडि फर्की, अब यसले मेरो स्वर सुनेर पछाडि फर्की, अब त मैले त यसलाई लिएर जानुपर्छ, अघि त्यही भएर म यो सँगसँगै आएको, यसको डोकोमा चढेर आएको म, यसले मलाई डोकोमा एक ठाउँमा बिसाउँदै लिएर आए, मेरो ढाडै दुख्यो, यहाँ सड्क्यो त्यहाँ सड्क्यो भनेर यस्तो यस्तो चाहिँ त्यो बुढी आमाको आवाजमा उहाँ पातलीज्यूले चाहिँ त्यो कुराहरू चाहिँ भन्न थाल्नु। भन्दै जाँदा धामीजीले अझै ढ्याङ्ग्रो ठट्टाउँदै विभिन्न मन्त्रहरू अझै ठुलो स्वरले उच्चारण गर्दै त्यसपछि तिमीले यो अर्काको बुहारीलाई चाहिँ यस्तो गर्न पाउँदैनौ, ल भन बरु तिमीलाई के चाहिन्छ होइन, त्यो हामी दिउँला, तिम्रो के इच्छा पुगेको छैन भन, त्यो इच्छा पूर्ति गरिदिउँला, तर यो नानीलाई चाहिँ तिमीले दुःख दिन पाउँदैनौ र तिमीले यो नानीलाई दुःख दिन मिल्दैन भनेर चाहिँ धामी बाले भन्नुभयो। त्यो भनिसकेपछि होइन म त लिएरै जाने हो, म त छोड्दिनँ, मैले अब छोड्नेवालै छैन भनेर भन्न थाल्यो। र त्यसपछि विभिन्न मन्त्रहरू धामी बाले चाहिँ उच्चारण गर्न थाल्नुभयो, ठुलो ठुलो स्वरले त्यसरी गर्न थाल्नुभयो, ढ्याङ्ग्रो फेरि ठोक्न थाल्नुभयो। फेरि ढ्याङ्ग्रो ठोक्दै गर्दाखेरि उहाँ अझै आत्तिनुहुन्थ्यो होइन, बडबडाउनुहुन्थ्यो, काँप्नुहुन्थ्यो। त्यसपछि धामी बाले उहाँलाई चाहिँ ल होइन तिम्रो के इच्छा छ भने भन, तिमीलाई भोग दिनुपर्छ भने भोग दिउँला बरु होइन, के चाहिन्छ ल माग भनेर फेरि माग्न फेरि आग्रह गर्न थाल्नुभयो। त्यसपछि भने चाहिँ उसले ल तिमीहरूले मैले मेरो इच्छा पुऱ्याइन्छस् भने चाहिँ म मरेको ठाउँमा गएर चाहिँ मलाई एउटा भाले चाहिँ बलि दिनु र भाले एउटा बलि दिइसकेपछि भने चाहिँ एउटा चाहिँ त्यहाँ मलाई चाहिने हँसिया, मेरो हँसिया चाहिँ त्यहाँनिर ल्याएर चाहिँ राखिदिनु र तिमीहरूले त्यहाँ गाडिदिनु र त्यहाँनिर गाडिसकेपछि भने चाहिँ त्यस स्थानमा अरू कसैलाई पनि आवत जावत गर्न नदिनु। यदि मलाई कसैले त्यो ठाउँमा आएर हैन आवत जावत गरेर हैन त्यसरी मलाई डिस्टर्ब गर्छ भने हैन, कसैले मलाई सताउँछ भने म त्यसलाई चाहिँ छोड्नेवाला छैन भन्नुभयो। र यो कुराहरू यो बाचा बन्धनहरू गरेर उहाँले चाहिँ ल तिम्रो स्थानमा तिमीले भने जस्तो गरिदिउँला, तर यो नानीलाई चाहिँ तिमीले त्यो गरिदिएपछि छोडिदिनुपर्छ है त भनेर चाहिँ बाचा गराउनु भयो। त्यो गरिसकेपछि ल मलाई तिमी कहाँ बितेको के भएको त्यो स्थानमा चाहिँ लिएर जाऊ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले त्यो प्रेतले भनेको सरह एउटा कालो भाले पनि खोज्नुभयो। कालो भाले खोजेर उहाँले त्यो भालेलाई लिएर गएर चाहिँ त्यही हैन उहाँको चाहिँ कुन स्थानमा चाहिँ त्यस्तो भएको छ त्यो ठाउँमा लग भनेपछि उहाँलाई चाहिँ अगाडि अगाडि नै पातलीजी अगाडि अगाडि बढ्न थाल्नुभयो। धामी र उहाँ चाहिँ पछाडि पछाडि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि दुईवटा पहाडको खोजनेर चाहिँ त्यो पातलीजी गएर रोकिनु भयो र त्यहाँ पुगिसकेपछि यही डाँडामा चाहिँ खसेर मेरो मृत्यु भएको थियो। म मृत्यु हुँदाखेरि पनि मेरा परिवारले चाहिँ मलाई एक हप्तापछि मात्र यहाँनिर लिन आए, खोज्न आए। म अहिलेसम्म पनि यहाँ तर्पिरहेको छु। तिनीहरूले मेरो काजक्रिया त गरे, तर मेरो यो इच्छा नपुगेको भएर चाहिँ म अझै पनि यहाँ भड्किरहेको छु भन्ने कुराहरू गऱ्यो। र त्यसपछि चाहिँ धामी बाले चाहिँ ल अब यस्तो हुँदैन, अब हामी माफ पाऊँ, यो अब नानीलाई दुःख दिन छाड, अब यस्तो नगर्नु भनेर चाहिँ त्यहाँनिर त्यो धामी बाले चाहिँ त्यो कुखुराको बलि पनि दिनुभयो, त्यो हँसिया पनि त्यहीँनिर लगेर गाडिदिनु भयो। त्यो गाडे लगत्तै त्यो कुराहरू गर्ने बित्तिकै पातलीजी फेरि बेहोस हुन पुग्नुभयो। जब पातलीजीको होस आयो तब भने चाहिँ उहाँले आफूले आफूलाई त घरमा पाउनुभयो। घरमा भेट आफूलाई पाइसकेपछि उहाँ त निकै नै आत्तिनुभयो। उहाँले अगाडि आफ्नो बुढालाई देख्ने बित्तिकै उहाँ त घुवा घुवा रुन सुरु गर्नुभयो। बुढा आज त यस्तो यस्तो पो भएको थियो, मलाई त आउँदा म त अहिले एक्कासी के भयो मलाई भनेर भन्दाखेरि धामी बाले चाहिँ नानी तिमीलाई चाहिँ त्यो बुढी आमाको आत्माले छुको रहेछ, जसको चाहिँ अलिक तर्पेर मरेको रहेछ, त्यही भएर त्यसले चाहिँ तिमीलाई चाहिँ धन्न लिएर गएन, तिमीलाई लानै खोजिसकेको रहेछ, तिमीलाई जङ्गलमा जाँदा कसैले बोलाएको थियो भनेर चाहिँ सोध्नुभयो। उहाँले त आवाज चाहिँ सुनेको तर यसले नै बोलायो भन्ने कुरो चाहिँ थाहा थिएन उहाँलाई। त्यो त तपाईँको डोकोमा चढेर आएर रहेछ भनेर अघि भन्दै थिएँ भनेर भन्नुभयो। उहाँलाई अब बल्ल थाहा भयो त्यो डोको गरुङ्गो हुनुको रहस्य के रहेछ भन्ने कुरो। उहाँले त आफू सँगसँगै प्रेतलाई पनि घरमै लिएर आउनुभएको रहेछ भन्ने कुरो उहाँलाई बल्ल थाहा भयो, जुन कुराले गर्दाखेरि उहाँको त सातो नै एकदम गएको थियो। त्यसपछि यही घटना त्यस गाउँभरि सबैतिर हल्ला फिजिन थाल्यो। सबैजनाले माथि पातलीलाई त यस्तो यस्तो पो भएको रहेछ, यस्तो यस्तो भयो रे भनेर चाहिँ उहाँहरूले सुन्नुभयो। त्यसपछि गाइमी गाइमी मान्छेहरूले चाहिँ हरेकजनाले चाहिँ एउटा एउटा कुराहरू गर्न थाले, त्यो खोजमा चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भन्न थाले। त्यसपछि निकै वर्ष त्यस गाउँका मान्छेहरू त्यस पहाडको खोजनिर चाहिँ कोही पनि जान चाहिँ थालेनन्, कोही पनि गएनन् पनि। र त्यो ठाउँ चाहिँ त्यत्तिकै थियो। बिस्तारै समय बित्दै गयो, मान्छेहरूले यी कुराहरू सबै कुराहरू भुल्दै गए हैन, र फेरि सामान्य जीवन मान्छेहरूको त्यही गाउँमा चलि नै रहेको थियो। विनिताजी विवाह गरेर त्यही गाउँमा आउनुभएको थियो। उहाँको अब परिवार हैन, उहाँ चाहिँ त्यस गाउँमा चाहिँ अब नयाँ बुहारी हैन, अब अझ गाउँकै बुहारी, अब त्यहाँनिर नयाँ बुहारी आएपछि फलानुको बुहारी भनेपछि एकजनाको बुहारी भनेपछि गाउँभरिकै बुहारी, जसले भेट्यो नि ए बुहारी भन्ने हैन, जसले चिनायो नि फलानुको बुहारी हो यो भनेर यसरी चिन्ने। अब नामले भन्दा पनि उहाँलाई चाहिँ अब जसको जे हो त्यो तरिकाले चाहिँ चिनिन थाल्यो र त्यो गाउँभरि त्यस्तो थियो। समय एकदम राम्ररी नै चलिरहेको थियो सबैजनाको त्यस्तै हैन। अब उहाँ पनि त्यो आफ्नो बुढाको गाउँमा पहिलो पहिलोचोटि आएको, अब गाउँको रहनसहन, अब गाउँमा अब उहाँले आफ्नो साथीहरू त आफ्नै गाउँमा हुन्थे, अब त्यहाँ अब बिहा गरेर आइसकेपछि उहाँले अब आफ्नै गाउँमा चाहिँ छर छिमेक दायाँ बायाँ यताउता चिन्न थाल्नुभयो। त्यसै गाउँकै अरू मान्छेहरू पनि उहाँका साथीहरू हुन थाले, उहाँकै नन्द होइन भाउजूहरू साथीहरू हुन थाले।
त्यसरी नै उहाँहरू अब बस्दै हुनुहुन्थ्यो। अब मेलापात घाँस दाउरा गर्न सबैजना त्यसरी नै जाने आउने गर्नुहुन्थ्यो। जाने आउने गर्दै गर्दै जाँदाखेरि उहाँलाई चाहिँ जङ्गलतर्फ जाने बेलामा चाहिँ त्यही घटनाको बारेमा भन्ने गरिन्थ्यो, जुन घटना पातलीजीले चाहिँ देख्नुभएको थियो। त्यस्तै घटना अरूसँग पनि त्यसरी नै देखिएको। गाउँमा यस्तो घाँस दाउरा गर्न जाने ठाउँमा चाहिँ एउटा बुढी मान्छे चाहिँ फेला पर्ने र त्यसले चाहिँ अब हँसिया बोकेकी हुने, सेतो कपाल फुलेकी हुने, यस्तो हुने, मान्छेलाई चाहिँ सताउने तर्साउने गर्छ भन्ने कुराहरू चाहिँ त्यो गाउँमा चाहिँ उहाँ आएदेखि नै उहाँले गाउँका अरू मान्छेहरूबाट ती कुराहरू चाहिँ सुनिरहनु भएको थियो। उहाँ त अब भर्खर भर्खर कि नयाँ बुहारी, अलि अझ पढिलेखेको बुहारी भनौँ न होइन, उहाँ चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति मान्नुहुन्न थियो। त्यसरी नै एक दिन घाँस दाउरा काट्न जानुभएको थियो होइन, घाँस दाउरा गर्न जानुभएको थियो। घाँस दाउरा गर्न जानुभयो गाउँतिर, जङ्गलतिर। सबैजना अब होइन एकैचोटि जाने, दिउँसोको आफ्नो घर धन्दा सिद्धाएर घाँस दाउरा लिनलाई कोही गोठ जाने, कोही के गर्ने, त्यसरी नै उहाँहरू जानुभएको थियो। उनी घाँस दाउरा गर्दै जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ अब कोही कता घाँस काटिरहेको हुन्छन्, कोही कता घाँस काटिरहेको हुन्छन् होइन, आफ्नो आफ्नो घाँसहरू काटिरहेको हुन्छन्। र त्यति नै खेर चाहिँ उहाँले अब गीत, कोही चाहिँ गीत गाएर चाहिँ त्यसरी घाँस दाउरा गर्ने चाहिँ गर्नुहुन्थ्यो। त्यसरी गीत गाउँदै घाँस दाउरा गर्दै गर्दाखेरि चाहिँ को साथी कहाँ छ भन्ने कुरो पनि थाहा हुन्थ्यो उहाँहरूलाई र त्यसरी नै समय बित्दै थियो। एक दिन त्यसरी नै घाँस दाउरा गर्दै हुनुहुन्थ्यो उहाँहरू होइन। उहाँहरू अब सबैजना कोही कता कोही रुखमा चढेर घाँस काट्दै थिए भने कोही के गर्दै थिए, चारैतिरबाट होइन एकअर्कालाई जिस्काउँदै त्यस्तै गर्दै हुनुहुन्थ्यो। र उहाँ पनि त्यही ठाउँमा चाहिँ बिन्ताजी पनि घाँस काट्दै हुनुहुन्थ्यो। घाँस काट्दै गर्दाखेरि उहाँले काट्दै जाँदाखेरि अलिक परपट्टि एकजना केटी मान्छे घाँस काटिरहेको उहाँले देख्नु। उहाँलाई लाग्यो गाउँकै कोही मान्छे होला भन्ने लाग्यो। उहाँहरू घाँस काट्दै जाँदाखेरि उहाँ पनि त्यही बिन्ताजी पनि त्यही घाँस काटिरहेको उहाँले देखेको एकजना मान्छेको नजिक पुग्नुभयो र त्यहाँ पुगिसकेपछि उसले पनि ओहो तपाईँ नयाँ नयाँ बुहारी होइन यो गाउँको भनेर भन्नुभयो। उहाँले पनि हजुर हो भनेर भन्नुभयो। ओहो कति राम्रो रहेछ भनेर चाहिँ त्यो केटीले उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले त उहाँलाई चिन्नुहुन्न थियो, बिन्ताजीले त त्यो मान्छेलाई चिन्नुहुन्थ्यो। मैले त तपाईँलाई चिनिनँ नि भनेर उहाँले भन्नु, कसरी चिन्छौ त, हामीले पो तिमीलाई चिन्ने हो त, तिमीले हामीलाई चिनेर नि हुन्छ त लाटी भनेर यसरी जिस्काउन थाल्नुभयो। बडो मजाकिलो मान्छे हुनु, मिजासिलो मान्छे हुनुहुँदो रहेछ, भेट्न पाएको छैन, पहिल्यैदेखि चिनेको जसरी भेट्न कुरा गर्न थाल्नुभयो। उहाँलाई निकै नै राम्रो लाग्यो उहाँको कुरा। त्यसपछि उहाँहरूबिच निकै कुराहरू हुन थाले। त्यस केटीले उहाँको गाला छाम्दै होइन यसरी हलाउन थाले, उहाँको अब यस्तरी छुने, उहाँलाई उ गर्ने। तर अचम्मको कुरा के थियो भन्दाखेरि जब जब त्यो केटीले उहाँको गाला छाम्थ्यो, कहिले कान छाम्थ्यो, कहिले कपाल समाउँथ्यो होइन, त्यो गर्दा त उहाँलाई निकै चिसो अनुभव हुन्थ्यो। चिसो लाग्यो, तर पनि उहाँले त्यस्तो कुरा केही पनि वास्ता गर्नु भएन। पछि चाहिँ माथिबाट चाहिँ उहाँको अब त्यो गाउँले दिदीहरूले चाहिँ ए नानी तेरो घाँस भरिएन, जाउँ जाउँ अब घरतिर लागौँ भनेर चाहिँ बोलायो। बोलाइसकेपछि उहाँ पनि आफ्नो भारी बोकेर ल दिदी जाउँ है, तपाईँ जानुहुन्न भने म पनि आउँछु नि, हिँड न अगाडि जाउँ भनेर चाहिँ भन्नुभयो। उहाँ अगाडि अगाडि जानुभयो। त्यसपछि आफ्नो अरू दिदीहरूलाई भेट्नुभयो। त्यसपछि सबैजना आफ्नो आफ्नो भारी बोकेर सबैजना गीत गाउँदै गाउँदै फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दाखेरि चाहिँ उहाँहरूले सबैजनाहरूले चाहिँ भेट्नुभयो, तर अहिले चाहिँ घाँस काटिरहेको त्यो दिदीलाई त देख्नु भएन बा। बडो अचम्म लाग्यो, भर्खरको भर्खर होइन आउँदैछु भन्थ्यो, आएन त, अझै घाँस काटिरह होला भन्ने लाग्यो। उहाँलाई त्यो कुरालाई ख्याल गर्नु भएन, वास्ता गर्नु भएन। त्यसरी नै समय बित्यो। भोलिपल्ट पनि आयो, भोलिपल्ट पनि त्यसरी नै घाँस दाउरा गर्नलाई जङ्गलतर्फ लाग्नुभयो। फेरि जङ्गलमा त्यसरी नै घाँस दाउरा गर्दै हुनुहुन्थ्यो। गर्दै जाँदा गर्दै जाँदा उहाँले फेरि पनि आज पनि उहाँ काट्दै जाँदाखेरि पछाडिबाट फेरि नानी तिमी आज यता काट्दैछौ, तिमी त मलाई पछ्याइरहेछौ कि क्या हो, म जता जान्छु त्यतै भेट्छौ त भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले होइन दिदी तपाईँ अहिले आउनुभयो, अहिले त तपाईँ चाहिँ मेरो ठाउँमा आउनुभयो हो नि भनेर उहाँले पनि यसो जिस्किने पाराले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले आज पनि कति राम्री हाम्रो बुहारी भनेर फेरि गाला छाम्नुभयो।
गाला छाम्दा निकै नै त्यस्तै चिसो अनुभव भइरहेको थियो उहाँलाई। तर पनि फेरि त्यो कुरालाई वास्ता गर्नु भएन। उहाँ फेरि घाँस काट्न सुरु गर्नुभयो। उहाँहरू गफ गफ गर्ने, बेला बेलामा त्यो केटीले नै घाँस काटेर उहाँको भारीमा उहाँलाई भारी हाल्नलाई सहयोग गर्ने, कहिले स्याउलाहरू हालिदिनलाई सहयोग गर्ने है। तर फेरि त्यसरी नै घर फर्किने बेला भने चाहिँ उहाँहरूले देख्नै हुन्न थियो। कहिले पनि यो गाउँमा देखाएको छैन, कहाँ बस्ती रहेछ यो दिदी होइन, निकै सहयोग गर्छ त मलाई होइन भन्ने चाहिँ लाग्यो। अनि उहाँले चाहिँ जाँदै गर्दाखेरि बाटोमा चाहिँ हामीसँग एकजना दिदी आउनुभएको थियो, त्यो दिदी चाहिँ कहाँ जानुभयो भनेर उहाँले सोध्नुभयो आफूसँगै गएको अरू मान्छेहरूलाई। उहाँलाई सोध्दै गर्दाखेरि त्यो अरू व्यक्तिहरूले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि, को आउनु, हामी बिहान यति 5जना त आएको हो नि, 5जना बाहेक अरू कोही छैन त भन्दाखेरि, हुनुहुन्थ्यो, म घाँस काट्ने बेलामा हिजो पनि देखाएको थिएँ, आज पनि देखाएको थिएँ, तर फर्किँदा त मैले देख्दिनँ भने, कहाँ त्यस्तो हुनु, कोही पनि होइन, तिमीले कोही त्यस्तो बुढी बुढी मान्छे देख्यौ कि क्या सेतो कपाल फुलेको भनेर भन्नुभयो। तपाईँहरूले भने जस्तो त्यो सेतो कपाल फुलेको मान्छे त मैले देखाएको छैन, तर मैले चाहिँ अर्कै एकजना दिदी होइन यही गाउँकोलाई चाहिँ देख्थेँ, उहाँले त मलाई यस्तो राम्री भन्नुहुन्थ्यो, यस्तो यस्तो गर्नुहुन्थ्यो भने त्यस्तो त कोही पनि आएको छैन भन्नुभयो। बडो अचम्म लाग्यो। पछाडि पनि फर्की फर्की हेर्नुभयो, निकै बेर कुर्नुभयो, अह देख्नु भएन। गाउँभरि उहाँले पहिला त्यो मान्छेलाई देख्नु भएको थिएन, जहिले पनि जङ्गलतिर जाँदा चाहिँ देख्नुहुन्थ्यो। भोलितिर चाहिँ अब देखि भने चाहिँ उहाँले चाहिँ अब कुरा चाहिँ गर्नु पर्ला, अरूहरूलाई चाहिँ भेटेको बेलामा चाहिँ यो दिदी भनेर चिनाउँछु, उनीहरूलाई बल्ल थाहा हुन्छ भन्ने चाहिँ उहाँलाई लाग्यो र त्यस दिन त्यसरी नै आफ्नो घरतर्फ लाग्नुभयो है। फेरि भोलिपल्टको दिन त्यसरी नै घाँस दाउरा गर्नुपर्ने, आफ्नो घरधन्दा सिद्धाएर फेरि पनि उहाँहरू डोकोसोको बोकेर फेरि जङ्गलतर्फ लाग्नुभयो। यो नियमित रूपले गर्नुपर्ने काम थियो, दैनिकै रूपले नै गर्नुपर्ने थियो, किनकि उहाँहरूको अब गाईबस्तुकै लागि त चाहियो नै घाँसपात होइन। त्यसरी नै उहाँ जानुभएको थियो। जङ्गलमा जाँदै गर्दा सबैजना त्यसरी नै कोही कता कोही कता होइन घाँस काट्दै गीत गाउँदै यसरी नै जिस्किँदै ओर्दै उहाँहरू चाहिँ त्यो जङ्गलमा हुनुहुन्थ्यो। त्यति नै खेर उहाँ चाहिँ अब त्यसरी नै घाँस काट्दै जाँदाखेरि फेरि पनि उहाँले त्यही दिदीलाई देख्नुभयो, जो दिदीलाई चाहिँ उहाँले लगातार 3 दिनदेखि भेट्दै आइरहनु भएको थियो जङ्गलमै। उहाँले चाहिँ दिदी तपाईँ हामीसँगै घाँस काट्न आउनुहुन्छ कि कतिखेर आउनुहुन्छ, तपाईँलाई त मैले अरू दिदीहरूलाई पनि भनेको थिएँ, तपाईँलाई त चिन्दिनँ भन्नुहुन्छ यस्तो यस्तो भनेर। कहाँ हुनु, म तपाईँभन्दा अलिकति पछाडि आउँछु, मेरो चाहिँ घर यताको बाटोबाट जानुपर्ने भएर सायद देख्नुहुन्न, म त सधैँ आउँछु नि, हाम्रो आउने समय सधैँ एउटै त हुँदो रहेछ भनेर चाहिँ उहाँले भन्नु। त्यो भनिसकेपछि उहाँले चाहिँ अब आफ्नो अरू दिदीहरूलाई बोलाउनु पर्ला, अरू दिदीहरूलाई चाहिँ देखाउँछु अहिले चिनाउँछु भनेर त्यत्तिकै नै उहाँले चाहिँ बसिरहनु भएको थियो। उहाँहरू एकोहोरो दुईजना गफ गर्दै घाँस काट्दै बस्दै हुनुहुन्थ्यो। त्यसरी नै समय बित्दै थियो, घाँस काट्दै हुनुहुन्थ्यो होइन, मजाले आफ्नो समय बिताउँदै हुनुहुन्थ्यो। त्यसरी नै घाँस दाउरा गर्दै गर्दै जाँदाखेरि चाहिँ माथिल्लोपट्टि चाहिँ एउटा मान्छे जसले चाहिँ रुखमा चढेर घाँस काटिरहनु भएको थियो, त्यो दिदीले चाहिँ के देख्नुभयो भन्दाखेरि बिन्ताजी त त्यत्तिकै रुखतिर फर्केर पो बोलिरहनु भएको छ त। बडो अचम्म लाग्यो, यो बिन्ता त के गर्दैछ, रुखसँग पो गफ गर्छ त बा, गफ गरे कि गीत गा भन्ने जस्तो लाग्यो उहाँले चाहिँ। अनि रुखैबाट ए बिन्ता गीतै गाउनु छ भने ठुलो स्वरले गाउन, के एक्लै बडबडाइरह भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ अनि त्यो भन्ने बित्तिकै माथि रुखमा चढिरहेको त्यो दिदीलाई हेर्दै, कहाँ रुखमा बसेर गफ गरिरहेको छु, म यहाँ दिदीसँग गफ गरिरहेको छु, तपाईँले हिजो देख्नु भएको थिएन भन्नुभयो भने दिदी उहाँ त हो नि भनेर उहाँले भन्नुभयो। उहाँले त यहीँ हुनुहुन्छ भनेर रुखतिर देखाउनुहुन्छ बा, त्यहाँ त अरू कोही देख्नुहुन्न, होइन के भन्छ यो भनेर जस्तो भन्नुभयो। र उहाँ चाहिँ हत्त नपत्त रुखबाट तल झरेर चाहिँ बिन्ताजी भएकैतिर जानुभयो। अनि खोइ त नानी कहाँ तिमी, मैले त देखिनँ त, रुखतिर देखाउँछौ त तिमी भने, ऊ यहीँ त हुनुहुन्छ हेर्नु त भनेर यसरी फर्केर हेर्दा भने अहिले भने चाहिँ त्यहाँनिर रुख मात्र छ बा, त्यो दिदी त कतिखेर कतिखेर गायब भइसक्नु भएछ, कता जानुभयो, अहिलेसम्म त यहीँ मसँग थियो, कहाँ हुनु, मैले त तिमीलाई यत्तिकै बडबडाइरहेको देखेर पो मैले त तिमीले गीत गाइरह होला भन्ने ठानेको ठुलो स्वरले गाऊ भनेको त यहाँ त कोही पनि छैन त भनेर भन्नुभयो। अनि त्यसपछि उहाँलाई पनि एकछिन त होइन, जब जब मैले मान्छेलाई देखाउनु खोज्छु त्यो दिदी कहाँ गायब हुन्छ बा, त्यसपछि गाउँले अरूहरू साथीभाइ होइन, उहाँको अरूहरू पनि जो घाँस काट्न आयो उहाँलाई पनि उहाँले सेम कुरा भन्नुभयो। सबैजनाले चाहिँ त्यही कुरा गरे, तिमीले पक्कै पनि त्यो बुढी आमा आत्मा, त्यो हँसिया बोक्ने बुढी आमाको आत्मा चाहिँ भेट्यौ होला होइन, त्यो चाहिँ त्यो तिमीले देखेको अरू त होइन भने मैले भेट्ने मान्छे बुढी नै छैन, मैले भेटेको मान्छे त हामी जस्तै भर्खरकै छ होइन, गाउँकै अधवयसे हो, तर त्यस्तो बुढी त छैन भनेर उहाँले चाहिँ भन्नु। त्यो भनेपछि सबै अरू दिदीबहिनीहरूलाई चाहिँ त्यहीँनिर आएकाहरूलाई चाहिँ उहाँलाई चाहिँ अलिकति शङ्का लाग्न थाल्यो उहाँप्रति, उहाँलाई चाहिँ के भएछ जस्तो लाग्न थाल्यो। र त्यसपछि चाहिँ त्यसरी नै समय बित्न थाल्यो। उहाँहरू घाँस काट्न आउने होइन, उहाँहरूले त्यस्तो देख्ने, एक्लै बडबडाउने। अब यो क्रमहरू त हुँदा हुँदा धेरै पो बढ्न थाल्यो। उहाँ त कहिलेकाहीँ पँधेरोमै बोल्ने, कहिले अँधेरोमै बोल्ने होइन, जताततै उहाँ त कोहीसँग बोले जस्तो गर्ने, अरूले केही नदेख्ने, त्यस्तो पो हुन थाल्यो। र त्यहीँनिर घाँस काट्न गएकै एउटा दिदीले चाहिँ उहाँकै बुढालाई चाहिँ एक दिन चाहिँ बिन्ताजीको बुढालाई चाहिँ बोलाएर चाहिँ उहाँलाई तिम्रो बुढीको हरकत अलिकति मैले ठिक निको मानेको छुइनँ, बेला बेला यस्तो गर्छ यस्तो गर्छ, तिमीलाई लाग्दैन यस्तो यस्तो देखि भन्थ्यो जङ्गलमा, त्यही बुढीको आत्माले भेट्यो कि क्या हो जस्तो लाग्छ हामीलाई त, हामीलाई पो अहिले हामीसँग पनि रिसाउँछ, बोल्दिनँ तिम्रो बुढी, यसो सम्झौ है भनेर भन्न थाल्नुभयो। उहाँले पनि, उहाँको बुढाले पनि त्यसपछि भने चाहिँ आफ्नो बुढीमाथि नजरअन्दाज गर्न थाल्नुभयो र उहाँले हेर्न थाल्नुभयो। उहाँलाई पनि के लाग्न थाल्यो भने चाहिँ पक्कै पनि यसको अलिकति दिमाग चाहिँ केही खलबला छ कि क्या जस्तो उहाँलाई लाग्न थाल्यो। किनकि उहाँ पानी लिन जाने बेलामा पनि कोहीसँग चाहिँ गफ गरे जस्तो गर्ने, यत्तिकै हिँडिरहने होइन, त्यस्तो गरेको चाहिँ त्यस्तो हरकत देख्नुभयो। त्यो देखिसकेपछि भने चाहिँ उहाँको बुढाले नै आफ्नो बुढीलाई चाहिँ यस्तो यस्तो गरिरहेछौ तिमीले, होइन सबैले देख्दैन भन्छन्। उहाँलाई त बडो अचम्म लाग्यो होइन, यो त सबै ऊ हो होइन, यो चाहिँ उहाँले त देखिरहनु भएको छ, अरूले चाहिँ देखाएको छैन भनेपछि बल्ल उहाँलाई चाहिँ अलिअलि शङ्का लाग्न थाल्यो आफैप्रति, किनकि कसैले त्यस्तो छोप्यो कि भन्ने पनि लाग्यो उहाँलाई। त्यसरी नै समय बित्दै थियो। त्यसपछिका दिनहरूमा जब उहाँको बुढाले त्यस्तो कुराहरू उहाँलाई गर्नुभयो, त्यसपछिका दिनहरूमा भने चाहिँ उहाँले त्यो कुरालाई चाहिँ त्यो आकृतिलाई चाहिँ देख्न छाड्नुभयो। त्यसपछि भने चाहिँ उहाँले सपनामा पो त्यो जो चाहिँ उहाँले जङ्गलमा भेट्ने जुन एउटा आइमाई थियो होइन, जसले चाहिँ उहाँलाई चाहिँ घाँस दाउरा काट्नलाई सहयोग गर्थ्यो, त्यसलाई चाहिँ उहाँले सपनामा देख्नुभयो। र सपनामा देखिसकेपछि सपनामा चाहिँ उहाँले चाहिँ त्यही आइमाईले त उहाँलाई अब तिमी त जानुपर्छ, तिमीलाई त म लिन आएको, म त तिमीलाई लिएर जाने हो भनेर पो सपनामा पो उहाँले त्यस्तो दृश्य देख्न थाल्नुभयो, जुन दृश्यले गर्दा उहाँ त एकदमै आत्तिन पुग्नु। जब उहाँ त्यो सपना देखेर आत्तिएर बित्नुभयो, उहाँको बुढा पनि छक्क पर्नु, किन आत्तिँदै कराएको, उहाँले त सपनामा यस्तो यस्तो पो देख्छु त बा भनेर भन्नुभयो। अनि तिमी फेरि फेरि पनि उज्यालोमा देख्छौ त? अँ अहिले त देखाएको छैन, आज पनि त मैले सपनामा देखिरहेको छु, मैले त रेगुलर 3-4 दिनदेखि त्यही दिदीको सपना देखाएको छु, सेतो कपाल फुल्या मान्छे हो भन्दा होइन भन्छ होइन, होइन के भइरहेछ, ल भोलि त जान्नेलाई बोलाएर एकचोटि चाहिँ देखाउनै पऱ्यो तिमीलाई भनेर चाहिँ भन्नुभयो। र जान्ने मान्छेलाई चाहिँ त्यहाँबाट बोलाउनु र जान्ने मान्छेलाई बोलाइसकेपछि जान्ने मान्छेलाई आएर उहाँतिर हेर्दै फुक्न सुरु गर्नुभयो। फुक्न सुरु गर्ने बित्तिकै जान्ने मान्छेले नै अब भने चाहिँ सबै कुरा थाहा पाउनुभयो। त्यसपछि जान्ने मान्छेले एउटा काँचको थाल मगाउनु भयो, काँचको थालमा पानी हाल्नुभयो र पानी हालिसकेपछि उहाँहरूलाई चाहिँ त्यसरी नै विधिहरू चाहिँ गर्न थालियो र त्यसपछि चाहिँ त्यहाँनिर मन्त्रहरू उच्चारण गर्न सुरु भयो र त्यहाँनिर ढ्याङ्ग्रो बज्न सुरु गरे। गाउँभरिका मान्छेहरू त्यो गतिविधि हेरेर चाहिँ सबैजना बसिरहेका थिए। बिन्ताजीको घरमा आज निकै नै रनाको मचिरहेको थियो। बिन्ताजी त एकदम कपाल कालिएर, कपाल सपाल छोडेर होइन, झिङ्रिङ्ग परेर दाँत किट्दै होइन, अब म लान्छु यसलाई, अब म छोड्दिनँ भनेर चाहिँ उहाँ चाहिँ एकदम कराइरहनु भएको थियो। त्यो गर्दै जाँदा जान्ने मान्छेले त्यसपछि ढ्याङ्ग्रो ठोक्दै हेर्दै गएपछि त्यो काँचको थालमा अब फेरि आकृति देखिन थाल्यो। आकृति पहिला त त्यो थालमा जुन देखिएको थियो त्यो आकृति त्यही एउटा चाहिँ के अरे हातमा हँसिया लिएको, डोको बोकेको र हातमा लौरी बोकेको, तर त्यस्तो बुढी मान्छे चाहिँ होइन, अरू नै मान्छे देखिन थाल्यो। त्यो देखिँदै गर्दाखेरि भने चाहिँ बिन्ताजी निकै नै काँपिरहनु भएको थियो। र बिन्ताजी काँप्दै गर्दाखेरि जान्ने मान्छेले को हो यो होइन बताउनु पर्यो, अब यो नानीलाई छोडिदिनु पर्यो, यो नानीको किन यस्तो दोष केही छैन, किन यसलाई यसरी सताइरहेको तिमीले भन्दाखेरि अब योलाई त म लिएर जाने हो, यसले पनि मैले बोलाएको भएर यसले पछाडि फर्की, मैले त तिमीहरूलाई पहिल्यै भनेको थिएँ मेरो आसन भएको ठाउँमा कसैलाई नपठाउनु भनेर, यसले मेरो आसनमा आज यतिका वर्षपछि आएर यसले हेरफेर गरे, त्यहाँ आएर मेरो बोट बिरुवा काट्थे, अब त मैले यसलाई त लानै पर्ने हुन्छ, अब धेरै दिन छैन यसलाई मैले लाने, अब म चाँडै नै यसलाई म लिएर जानेछु भनेर पो भन्न थाल्नु। त्यो दृश्य देखेपछि गाउँका सबै मान्छेहरू चकित परे। ओहो, हामीले त पहिला पनि सम्झाएको उसलाई, तर बुढी मान्छे त होइन भन्थ्यो, तर पानीमा जुन त्यो प्रतिबिम्ब देखिरहेको थियो त्यो प्रतिबिम्ब त्यही उहाँले भनेको जस्तो खालको आकृति थियो, त्यो कुनै पनि एउटा बुढी मान्छेको आकृति थिएन। धामी बाले तिमी त एउटा बुढी भएको भेषमा आएर अरूलाई त सताउने गर्थ्यौ, तर्साउने गर्थ्यौ, अहिले चाहिँ किन तिमीले यस्तो अर्कै भेषमा आउँछौ होइन, मान्छेहरूलाई किन यस्तो अर्को हुलिया देखाउँछौ भनेर सोद्धाखेरि अब म बुढीकै रूपमा आई भने त यसले मसँग तर्सेर त भाग्छ, यो फेरि मेरो बसमा आउँदैन, त्यही भएको कारणले गर्दा म चाहिँ यसकै स्वरूप लिएर म यसकै अगाडि आएको भनेर चाहिँ पो भन्न थाल्नुभयो। उहाँले त जुन दृश्य देखिरहनु भएको थियो त्यो त आफ्नै छाया जस्तो देख्नु हुँदै रहेछ, उहाँलाई चाहिँ आफ्नै छाया पनि अरू कसैको हो जस्तो पो लाग्ने रहेछ। उहाँलाई त बिस्तारै बिस्तारै त्यो आत्माले त खाइसकेको रहेछ, उहाँको जिउमा त प्रेत, त्यो प्रेत त छिरि नै सकेको रहेछ। अझ किन भन्दाखेरि उहाँले त त्यही ठाउँमा गएर होइन, उहाँले त घाँस काट्नु भएको रहेछ र त्यही घाँस काटेको भएर त्यही ठाउँमा त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ आफ्नो बसमा लिइसकेको रहेछ र त्यही भएर उहाँको हरकत पनि त्यस्तो खालको भएको रहेछ। धामी बाले फेरि सम्झाउनु सुरु गर्नुभयो, अब तिमीले यस्तो गर्न पाउँदैनौ, तिमी त एउटा बितिसकेको मान्छे, तिमीले त एउटा इच्छा पुगिसकेको मान्छे, अब अझसम्म पनि यो नानीलाई किन सताउँछौ, यो नानीलाई लिएर नजाऊ होइन, तिम्रो त आफ्नै दुनियाँ छ, तिमी आफ्नो प्रेत दुनियाँमै रहौ, तर यो नानीलाई चाहिँ यस्तो नगरिदिनु होइन, यो नानीलाई चाहिँ यहाँबाट मुक्ति दिनु, फेरि भन म तिमीलाई चाहिँ के चाहिन्छ, म अर्को भोग दिन पनि तयार छु भन्दाखेरि धामीको कुरा त अब त्यो उसले त मान्दै मानेन। त्यसपछि गाउँलेहरूले सबैजनाले अब यो प्रेतले त नमान्ने भयो, धामीले भनेर पनि धामीले पनि हटाउन नसक्ने भयो, अब त हामी गाउँलेहरू सबैलाई सिधाउने भयो। यसरी प्रत्येक दिन हरेक घरको एक एकजना बुहारीलाई त सिधाइदिने हो भने त गाउँ नै सोत्तर हुन्छ। गाउँ नै पुरै शोकमा भएर चिन्तित हुन थाले। जुन बुढी आमाको आत्माले त अब उसले त हुलिया चेन्ज गरेर होइन अरूहरूको रूप लिएर पनि तर्साउन थालिरहेको भन्ने कुराहरू थाहा भयो। त्यसपछि जान्ने मान्छेले यसको चाहिँ जुन ठाउँमा आसन छ अब त्यो आसनबाट यिनीहरूलाई निकालेर यसलाई चाहिँ अब हामी सिधाइदिने, यसको चाहिँ अब हामी दाह संस्कारै गरिदिनुपर्छ, त्यसपछि चाहिँ अब अर्को एउटा चाहिँ विधि नगरी भएन भनेर चाहिँ भन्नुभयो। त्यसपछि सबैजना गाउँलेहरू मिलेर त्यो जहाँ चाहिँ उहाँहरूले पहिलोचोटि चाहिँ त्यो आसन बनाएर घेरेर राख्नुभएको थियो त्यो जङ्गलको खोजमा होइन, जुन चाहिँ दुईवटा पहाडको होइन हिमा पहाडको चाहिँ बिचमा चाहिँ त्यो खोल्सामा चाहिँ त्यहाँनिर त्यो बुढी आमाको मृत्यु भएको थियो भनेको थियो उसले जहाँनिर होइन, त्यही ठाउँमा चाहिँ त्यहाँनिर एउटा आसन बनाएर राखिदिएको थियो, त्यो अब नभड्कियोस् नआओस् भनेर। र त्यही ठाउँमा जानुभयो। त्यहाँ ठाउँमा गइसकेपछि उहाँहरूले त्यहाँनिर खोताल्नुभयो, त्यहाँनिर त्यही पहिला गाडिएका ती हँसिया भेट्नुभयो र त्यहाँ खन्दै जाँदाखेरि खन्दै जाँदाखेरि त्यहाँनिर एउटा कपडाका टुक्राहरू पनि निक्लिएर हड्डीका टुक्राहरू पनि त्यहाँबाट निक्ले। ती सबै चिजलाई एकमुष्ट बनाएर एउटा पोको बनाएर धामी बाले त्यहाँनिर एउटा चिता सजाउन लगाउनु भयो र एउटा चिता त्यहाँ सजाइयो। त्यहाँ चिता सजाइसकेपछि ती कुराहरू त्यहाँनिर सबै कुरा हालियो। त्यो हालिसकेपछि त्यहाँनिर घिउहरू हाल्ने काम अनेक गर्ने कामहरू भयो र धामी बाले चाहिँ त्यसपछि त्यहाँनिर विभिन्न त्यसपछि त्यहाँनिर धामी बाले तिनवटा बलि दिनुभयो। एउटा कुखुराको बलि दिनुभयो, अर्को बलि भनेको बोकाको दिनुभयो र अर्को बलि भनेको चाहिँ परेवाको दिनुभयो। यो तिनवटा भोग लगाएर र उहाँलाई जो बिन्ताजीलाई अगाडि राखेपछि चाहिँ त्यहाँनिर ढ्याङ्ग्रो ठोक्दै उ गर्न थाले। त्यो जब जब ढ्याङ्ग्रो एकदम चर्को बज्थ्यो होइन, त्यहाँनिर घन्टी ढ्याङ्ग्रो होइन, जब जब त्यो एकदम त्यो तालमा एकदम जोड जोडले बज्थ्यो उति उति चाहिँ यता बिन्ताजी चाहिँ तर्पिनुहुन्थ्यो र उहाँ चाहिँ कराउनुहुन्थ्यो। उहाँ त जोड जोडले कराइरहनु भएको थियो। ढ्याङ्ग्रो पनि त्यही अनुसार त्यहाँनिर ठुलो आवाजमा बज्दै नै थियो। त्यो बज्दै गर्दाखेरि एकाएक त्यो चितामा आगो लाग्न पुग्यो। गाउँलेहरू पनि चकित परे, किनकि कसैले दागबत्ती नदिई, कसैले आगो नदिकन त्यो बल्दैन थियो होइन। अझ चिता होइन, चितामा त सबै चिता सजाइएको मात्रै थियो, त्यो हँसिया पनि त्यहीँ राखेका थिए, त्यही ठाउँबाट निकालेका हड्डीहरू पनि त्यहीँनिर नै राखिएका थिए। तर आगो नलाउँदै यत्रो मन्त्र उच्चारण गरेको भरमा मात्रै त्यहाँनिर दङ दङ त्यो आगो बलेको देखेर त गाउँलेहरू नै चकित परे। त्यो भइसकेपछि यता भने बिन्ताजी जति जति त्यो आगो बलेर भुवार भुवार बल्थ्यो उति यहाँनिर तर्पेको जस्तै हुन्थ्यो। उहाँ त भुइँमै पो लडीबडी गर्न थाल्नुभयो। त्यो धेरै बेरसम्म त्यसरी लडीबडी गर्दै गर्दाखेरि धामी बाले आफूसँग ल्याएको चिम्टाले पनि उहाँतिर बिन्ताजी भएतिर चाहिँ उहाँले यसरी प्याट्ट प्याट्ट हान्न सुरु गर्नुभयो। उहाँले तिनचोटि यसरी प्याट्ट प्याट्ट हानेपछि उहाँ बिन्ताजी त यत्रो ठुलो स्वरले कराउनु भयो कि त्यो कराइसकेपछि भने चाहिँ उहाँ फेरि बेहोस हुन पुग्नुभयो। त्यसपछि एकछिनमा उहाँलाई पानी सानी छम्केर उठाइयो। उठाइसकेपछि उहाँहरूलाई त अचम्म लाग्यो। अगाडि देखेको गतिविधि देख्दा त यहाँ के भइरहेछ भन्ने कुरो नै उहाँलाई थाहा नै भएन। त्यसपछि अरूहरूले चाहिँ बिन्ताजीलाई चाहिँ तपाईँलाई यस्तो यस्तो भएको थियो, यस्तो यस्तो हरकत गर्नुभयो तपाईँले, त्यही भएर यहाँ चाहिँ यस्तो यस्तो पूजा गरिरहेको हो अहिले भन्ने कुराहरू गर्नुभयो। यता राखिएको चिता पनि बिस्तारै बल्दा बल्दै बल्दा बल्दै बिस्तारै खरानीहरू हुन थाले र त्यो बलेको अलिकति खरानी बोकेर चाहिँ उहाँहरूले त्यो खरानीलाई चाहिँ एउटा भाँडोमा हाल्नुभयो र त्यो भाँडोमा हालिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो अब गएर चाहिँ खोलामा बोकाइदिनुपर्छ भनेर भन्नुभयो। त्यसरी नै धामी बाले चाहिँ त्यहाँको चाहिँ अब जलिसकेको जुन त्यो दाउराको खरानीहरू थियो त्यो खरानी चाहिँ एउटा भाँडोमा हालेर लगेर चाहिँ उहाँहरूले खोलामा चाहिँ बोकाइदिनु भयो। जुन एउटा प्रेत आत्मा होइन, जुन चाहिँ एउटा बुढी आमाको प्रेत, जुन चाहिँ एउटा बुहारीको चाहिँ हेपाइ सहनु परेको भएर चाहिँ उहाँले चाहिँ घाँस काट्न जाने क्रममा चाहिँ आफूलाई चाहिँ उहाँले चाहिँ त्यहाँबाट चाहिँ जानाजान उहाँ चाहिँ त्यहाँबाट भिरबाट हाम फालेर चाहिँ उहाँको चाहिँ मृत्यु भएको रहेछ। र त्यही मृत्यु भइसकेपछि अकालमा मृत्यु भएको कारणले गर्दाखेरि उहाँको आत्मा होइन, जुन चाहिँ एउटा पीडा थियो उहाँलाई तर्पिनु भएको थियो, त्यही कारणले गर्दा चाहिँ उहाँ अझसम्म त्यही कुनामा चाहिँ भड्किरहनु भएको रहेछ। उहाँले विशेष गरी त्यस्तै महिलाहरूलाई चाहिँ तर्साउने र त्यस्तै महिलाहरूमा चाहिँ हाबी हुनुहुने रहेछ, जसलाई चाहिँ उहाँले आफ्नो बुहारीको जस्तै रूप चाहिँ देख्नुहुने रहेछ। एउटा यस्तो निकै नै डर लाग्ने घटना चाहिँ हामीलाई हाम्रो नियमित श्रोताले पठाउनु भएको थियो।